त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough, that's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right, this is not right. फनक्क फर्क भन्न टर्न अराउन्ड, टर्न अराउन्ड। केही कुरा सुँघ भन्न स्मेल it, सुँघ्नु स्मेल, स्मेल it. केही कुरालाई चलाऊ अथवा फिट भन्न स्टर it, stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न मिक्स it, mix it. हल्लाऊ भन्न सेक it, हल्लाउनु सेक। यहाँ आऊ भन्न कम here, यहाँ आऊ, कम here. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry, I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो नो निड टु वरी भन्न सकिन्छ। चिन्ता नगर्नु, नो निड टु वरी। अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर around. कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond. जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. त्यहाँ जाऊ भन्न go there, go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here, stay here. पछाडि सर भन्न के हो? Move back, move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside, step aside. फ्याँक भन्न throw it, throw it. समात भन्न catch it, catch it. भत्काउ अथवा फुटाऊ भन्न break it, break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it, fix it. अब रोक भन्न stop it, stop it. केही कुरालाई लुकाऊ भन्न hide it, लुकाउनु hide, hide it. देखाऊ भन्न show it, show देखाउनु, show it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, right here. अवश्य भन्न of course, of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently, not recently. अरू केही होइन अथवा छैन भन्न nothing else, nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time, next time. त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check, जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious, स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न That's fine. That is fine. हामी त्यहाँ पुग्नै लाग्यौं भन्नु पर्यो। कति जाँदै हुनुहुन्छ? पुग्नै लाग्नुभयो। We are almost there. We are almost there. त्यो एकदम राम्रो देखिन्छ भन्न That looks great. एकदम राम्रो देखिनु look great. That looks great. तिम्रो सहयोगको लागि धन्यवाद भन्न कसरी भन्ने? Thanks for your help. Thank you for your help भन्दा पनि हुन्छ, Thanks for your help भन्दा पनि हुन्छ। मलाई यो मनपर्छ भन्न I like this. सजिलो, I like this. यो राख भन्न Keep this. Keep this. मलाई यो देखाऊ कसरी भन्ने? Show this to me अथवा show me this. देखाउनु show. यो धेरै मिठो छ अथवा स्वादिष्ट छ भन्न This is delicious. स्वादिष्ट अथवा धेरै मिठो delicious. D E L I C I O U S, delicious. यो मेरो हो भन्न This is mine अथवा This belongs to me. Belong गर्नु तपाईको हुनु। This belongs to me. यी धेरै साना छन् भन्न These are too small. These are too small. यी महँगा छन् भन्न चाहिँ के होला? These are expensive. These are expensive. त्यो चाहिँ मलाई चाहिन्छ भन्न I want that one. त्यो चाहिन्छ भन्न I want that. त्यो चाहिँ चाहिन्छ भन्न I want that one. ती सुन्दर छन् भन्न Those are beautiful. Beautiful, सुन्दर। ती धेरै पुराना छन् भन्न Those are too old. धेरै पुराना, too old. ती नछुनु भन्न Don't touch those. छुनु टच, नछुनु don't touch. मैले ती गएको हप्ता किने भन्न I bought those last week. गत हप्ता अथवा गएको हप्ता last week. I bought those last week. मलाई यो दिनुहोस् न ल अथवा कृपया मलाई यो दिनुहोस् भन्न प्लिज शब्द प्रयोग गरेर Please give me this. Please give me this. मैले यो भेटाएँ भन्न I found this. भेटाउनु फाइन्ड, भेटाएको फाउन्ड। यो अझ राम्रो छ भन्न This is better. राम्रो गुड, अझ राम्रो बेटर। यो पर्याप्त छ, यतिले पुग्छ भन्न This is enough. पर्याप्त भन्न इनफ। मलाई यो याद छ कसरी भन्ने? I remember this. I remember this. याद हुनु रिमेम्बर। मलाई ती चाहिँदैनन् कसरी भन्ने? I don't need those. नचाहिनु don't need. I don't need those. कसैले थाहा हुने छैन भन्न No one will know अथवा Nobody will know. त्यो कुनै बहाना होइन भन्न That's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा That's no secret. गोप्य कुरा secret. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न That's enough. That's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न This is not right. This is not right. फनक्क फर्क भन्न turn around. Turn around. केही कुरा सुँघ भन्न smell it. सुँघ्नु smell. Smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it. Stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it. Mix it. हल्लाऊ भन्न shake it. हल्लाउनु shake. यहाँ आऊ भन्न come here. यहाँ आऊ come here. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, around. कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond. जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. त्यहाँ जाऊ भन्न go there, go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here, stay here. पछाडि सर भन्न के हो? Move back, move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside, step aside. फ्याँक भन्न throw it, throw it. समात भन्न catch it, catch it. भत्काउ अथवा फुटाऊ भन्न break it, break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it, fix it. अब रोक भन्न stop it, stop it. केही कुरालाई लुकाऊ भन्न hide it, लुकाउनु hide, hide it. देखाऊ भन्न show it, show देखाउनु, show it. त्यो ऊ यहाँ छ भन्न it is right here, यहाँ, ऊ यहाँ, right here. अवश्य भन्न of course, of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently, not recently. अरू केही होइन अथवा छैन भन्न nothing else, nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time, next time. त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check, जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious, स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. हामी त्यहाँ पुग्नै लाग्यौं भन्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, पुग्नै लाग्नुभयो। We are almost there, we are almost there. त्यो एकदम राम्रो देखिन्छ भन्न that looks great. एकदम राम्रो देखिनु look great, that looks great. तिम्रो सहयोगको लागि धन्यवाद भन्न कसरी भन्ने? Thanks for your help, thank you for your help भन्दा पनि हुन्छ, thanks for your help भन्दा पनि हुन्छ। मलाई यो मनपर्छ भन्न I like this, सजिलो, I like this. यो राख भन्न keep this, keep this. मलाई यो देखाऊ कसरी भन्ने? Show this to me अथवा show me this. देखाउनु show. यो धेरै मिठो छ अथवा स्वादिष्ट छ भन्न this is delicious. स्वादिष्ट अथवा धेरै मिठो delicious, D-E-L-I-C-I-O-U-S, delicious. यो मेरो हो भन्न this is mine अथवा this belongs to me. Belong गर्नु, तपाईको हुनु, this belongs to me. यी धेरै साना छन् भन्न these are too small. These are too small. यी महँगा छन् भन्न चाहिँ के होला? These are expensive. These are expensive. त्यो चाहिँ मलाई चाहिन्छ भन्न I want that one. त्यो चाहिन्छ भन्न I want that. त्यो चाहिँ चाहिन्छ भन्न I want that one. ती सुन्दर छन् भन्न those are beautiful. Beautiful, सुन्दर। ती धेरै पुराना छन् भन्न those are too old. धेरै पुराना, too old. ती नछुनु भन्न don't touch those. छुनु टच, नछुनु don't touch. मैले ती गएको हप्ता किने भन्न I bought those last week. गत हप्ता अथवा गएको हप्ता last week. I bought those last week. मलाई यो दिनुहोस् न ल अथवा कृपया मलाई यो दिनुहोस् भन्न प्लिज शब्द प्रयोग गरेर please give me this. Please give me this. मैले यो भेटाएँ भन्न I found this. भेटाउनु फाइन्ड, भेटाएको फाउन्ड। यो अझ राम्रो छ भन्न this is better. राम्रो गुड, अझ राम्रो बेटर। यो पर्याप्त छ, यतिले पुग्छ भन्न this is enough. पर्याप्त भन्न इनफ। मलाई यो याद छ कसरी भन्ने? I remember this. I remember this. याद हुनु रिमेम्बर। मलाई ती चाहिँदैनन् कसरी भन्ने? I don't need those. नचाहिनु don't need. I don't need those. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा secret. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough. That's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right. This is not right. फनक्क फर्क भन्न turn around. Turn around. केही कुरा सुँघ भन्न smell it. सुँघ्नु smell. Smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it. Stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it. Mix it. हल्लाऊ भन्न shake it. हल्लाउनु shake. यहाँ आऊ भन्न come here. यहाँ आऊ come here. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर around. कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond. जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. त्यहाँ जाऊ भन्न go there. Go There. यहाँ बस अथवा यहीँ बस भन्न stay here. Stay here. पछाडि सर भन्न के हो? Move back. Move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside. Step aside. फ्याँक भन्न throw it. Throw it. समात भन्न catch it. Catch it. भत्काउ अथवा फुटाऊ भन्न break it. Break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it. Fix it. अब रोक भन्न stop it. Stop it. केही कुरालाई लुकाऊ भन्न hide it. लुकाउनु hide. Hide it. देखाऊ भन्न show it. Show देखाउनु show it. त्यो ऊ यहाँ छ भन्न it is right here. यहाँ ऊ यहाँ right here. अवश्य भन्न of course. Of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently. Not recently. अरू केही होइन अथवा छैन भन्न nothing else. Nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time. Next time. त्यो भन्दा बढी भन्न more than that. More than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check. जाँच्नु check. Let me check. अलिकति मात्र भन्न just a little. Just a little. यो स्पष्ट छ भन्न it's obvious. It's obvious. स्पष्ट obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest. I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it. That's it. त्यो ठिक छ भन्न that's fine. That is fine. हामी त्यहाँ पुग्नै लाग्यौं भन्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, पुग्नै लाग्नुभयो। We are almost there. We are almost there. त्यो एकदम राम्रो देखिन्छ भन्न that looks great. एकदम राम्रो देखिनु look great. That looks great. तिम्रो सहयोगको लागि धन्यवाद भन्न कसरी भन्ने? Thanks for your help. Thank you for your help भन्दा पनि हुन्छ, thanks for your help भन्दा पनि हुन्छ। मलाई यो मनपर्छ भन्न I like this. सजिलो, I like this. यो राख भन्न keep this. Keep this. मलाई यो देखाऊ कसरी भन्ने? Show this to me अथवा show me this. देखाउनु show. यो धेरै मिठो छ अथवा स्वादिष्ट छ भन्न this is delicious. स्वादिष्ट अथवा धेरै मिठो delicious. D E L I C I O U S, delicious. यो मेरो हो भन्न this is mine अथवा this belongs to me. Belong गर्नु तपाईको हुनु, this belongs to me. यी धेरै साना छन् भन्न these are too small. These are too small. यी महँगा छन् भन्न चाहिँ के होला? These are expensive. These are expensive. त्यो चाहिँ मलाई चाहिन्छ भन्न I want that one. त्यो चाहिन्छ भन्न I want that. त्यो चाहिँ चाहिन्छ भन्न I want that one. ती सुन्दर छन् भन्न those are beautiful. Beautiful सुन्दर। ती धेरै पुराना छन् भन्न those are too old. धेरै पुराना too old. ती नछुनु भन्न don't touch those. छुनु touch, नछुनु don't touch.
मैले ती गएको हप्ता किने भन्न I bought those last week. गत हप्ता अथवा गएको हप्ता last week. I bought those last week. मलाई यो दिनुहोस् न ल अथवा कृपया मलाई यो दिनुहोस् भन्न प्लिज शब्द प्रयोग गरेर please give me this. Please give me this. मैले यो भेटाएँ भन्न I found this. भेटाउनु फाइन्ड, भेटाएको फाउन्ड। यो अझ राम्रो छ भन्न this is better. राम्रो गुड, अझ राम्रो बेटर। यो पर्याप्त छ, यतिले पुग्छ भन्न this is enough. पर्याप्त भन्न इनफ। मलाई यो याद छ कसरी भन्ने? I remember this. I remember this. याद हुनु रिमेम्बर। मलाई ती चाहिँदैनन् कसरी भन्ने? I don't need those. नचाहिनु don't need. I don't need those. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा secret. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough. That's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right. This is not right. फनक्क फर्क भन्न turn around. Turn around. केही कुरा सुँघ भन्न smell it. सुँघ्नु smell. Smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it. Stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it. Mix it. हल्लाऊ भन्न shake it. हल्लाउनु shake. यहाँ आऊ भन्न come here. यहाँ आऊ come here. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर around. कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond. जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. त्यहाँ जाऊ भन्न go there. Go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here. Stay here. पछाडि सर भन्न के हो? Move back. Move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside. Step aside. फ्याँक भन्न throw it. Throw it. समात भन्न catch it. Catch it. भत्काउ अथवा फुटाऊ भन्न break it. Break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it. Fix it. अब रोक भन्न stop it. Stop it. केही कुरालाई लुकाऊ भन्न hide it. लुकाउनु hide. Hide it. देखाऊ भन्न show it. Show देखाउनु show it. त्यो ऊ यहाँ छ भन्न it is right here. यहाँ।
ऊ यहाँ, राइट here. अवश्य भन्न of course, of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन, not recently, not recently. अरू केही होइन अथवा छैन भन्न nothing else, nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time, next time. त्यो भन्दा बढी भन्न more than that, more than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ, let me check. जाँच्नु check, let me check. अलिकति मात्र भन्न just a little, just a little. यो स्पष्ट छ भन्न it's obvious, it's obvious. स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest, I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it, that's it. त्यो ठिक छ भन्न that's fine, that is fine. हामी त्यहाँ पुग्नै लाग्यौं भन्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, पुग्नै लाग्नुभयो। We are almost there, we are almost there. त्यो एकदम राम्रो देखिन्छ भन्न that looks great. एकदम राम्रो देखिनु look great, that looks great. तिम्रो सहयोगको लागि धन्यवाद भन्न कसरी भन्ने? Thanks for your help. Thank you for your help भन्दा पनि हुन्छ, thanks for your help भन्दा पनि हुन्छ। मलाई यो मनपर्छ भन्न I like this. सजिलो, I like this. यो राख भन्न keep this, keep this. मलाई यो देखाऊ कसरी भन्ने? Show this to me अथवा show me this. देखाउनु show. यो धेरै मिठो छ अथवा स्वादिष्ट छ भन्न this is delicious. स्वादिष्ट अथवा धेरै मिठो delicious, D E L I C I O U S, delicious. यो मेरो हो भन्न this is mine अथवा this belongs to me. Belong गर्नु तपाईको हुनु, this belongs to me. यी धेरै साना छन् भन्न these are too small, these are too small. यी महँगा छन् भन्न चाहिँ के होला? These are expensive, these are expensive. त्यो चाहिँ मलाई चाहिन्छ भन्न I want that one. त्यो चाहिन्छ भन्न I want that. त्यो चाहिँ चाहिन्छ भन्न I want that one. ती सुन्दर छन् भन्न those are beautiful, beautiful सुन्दर। ती धेरै पुराना छन् भन्न those are too old. धेरै पुराना, too old. ती नछुनु भन्न don't touch those. छुनु टच, नछुनु don't touch. मैले ती गएको हप्ता किने भन्न I bought those last week. गत हप्ता अथवा गएको हप्ता last week. I bought those last week. मलाई यो दिनुहोस् न ल अथवा कृपया मलाई यो दिनुहोस् भन्न प्लिज शब्द प्रयोग गरेर please give me this, please give me this. मैले यो भेटाएँ भन्न I found this. भेटाउनु फाइन्ड, भेटाएको फाउन्ड। यो अझ राम्रो छ भन्न this is better. राम्रो गुड, अझ राम्रो बेटर। यो पर्याप्त छ, यतिले पुग्छ भन्न this is enough. पर्याप्त भन्न इनफ। मलाई यो याद छ कसरी भन्ने? I remember this, I remember this. याद हुनु रिमेम्बर। मलाई ती चाहिँदैनन् कसरी भन्ने? I don't need those. नचाहिनु don't need, I don't need those. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा secret. त्यसले पुग्छ अथवा पुग्यो अब भन्न that's enough. That's enough. केही कुरा ठिक छैन भने यो ठिक छैन होइन भन्न this is not right. This is not right. फनक्क फर्क भन्न turn around. Turn around. केही कुरा सुँघ भन्न smell it. सुँघ्नु smell. Smell it. केही कुरालाई चलाऊ अथवा फिट भन्न stir it. Stir भनेको चलाउनु अथवा फिट्नु। मिलाऊ अथवा मिसाऊ भन्न mix it. Mix it. हल्लाऊ भन्न shake it. हल्लाउनु shake. यहाँ आऊ भन्न come here. यहाँ आऊ, come here. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर around. कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond. जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. त्यहाँ जाऊ भन्न go there. Go there. यहाँ बस अथवा यहीँ बस भन्न stay here. Stay here. पछाडि सर भन्न के हो? Move back. Move back. एकातिर सर कसैलाई भन्नुपर्दा चाहिँ step aside. Step aside. फ्याँक भन्न throw it. Throw it. समात भन्न catch it. Catch it. भत्काउ अथवा फुटाऊ भन्न break it. Break it. यसलाई बनाऊ अथवा ठिक गर भन्न fix it. Fix it. अब रोक भन्न stop it. Stop it. केही कुरालाई लुकाऊ भन्न hide it. लुकाउनु hide. Hide it. देखाऊ भन्न show it. Show देखाउनु show it. त्यो ऊ यहाँ छ भन्न it is right here. यहाँ, ऊ यहाँ, right here. अवश्य भन्न of course. Of course. अझै होइन अथवा अझै छैन भन्न not yet. मानौ कसैले खाना खायौ भनेर सोध्छ, छैन भन्न not yet, अझैसम्म खाएको छैन। हालै होइन not recently. Not recently. अरू केही होइन अथवा छैन भन्न nothing else. Nothing else. होइन धन्यवाद अथवा चाहिँदैन धन्यवाद भन्न no thank you अथवा no thanks. अर्को पटक भन्न next time. Next time. त्यो भन्दा बढी भन्न more than that. More than that. मलाई हेर्न देऊ अथवा जाँच्न देऊ let me check. जाँच्नु check. Let me check. अलिकति मात्र भन्न just a little. Just a little.
यो स्पष्ट छ भन्न it's obvious. It's obvious. स्पष्ट, obvious. म आराम गर्न सक्दिन अथवा मैले आराम गर्न मिल्दैन भन्न I can't rest. I can't rest. त्यो हो नि त अथवा त्यति नै हो भन्न that's it. That's it. त्यो ठिक छ भन्न that's fine. That is fine. हामी त्यहाँ पुग्नै लाग्यौं भन्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, पुग्नै लाग्नुभयो। We are almost there. We are almost there. त्यो एकदम राम्रो देखिन्छ भन्न that looks great. एकदम राम्रो देखिनु look great. That looks great. तिम्रो सहयोगको लागि धन्यवाद भन्न कसरी भन्ने? Thanks for your help. Thank you for your help भन्दा पनि हुन्छ, thanks for your help भन्दा पनि हुन्छ। मलाई यो मनपर्छ भन्न I like this. सजिलो, I like this. यो राख भन्न keep this. Keep this. मलाई यो देखाऊ कसरी भन्ने? Show this to me अथवा show me this. देखाउनु show. यो धेरै मिठो छ अथवा स्वादिष्ट छ भन्न this is delicious. स्वादिष्ट अथवा धेरै मिठो delicious. D E L I C I O U S, delicious. यो मेरो हो भन्न this is mine अथवा this belongs to me. Belong गर्नु तपाईको हुनु, this belongs to me. यी धेरै साना छन् भन्न these are too small. These are too small. यी महँगा छन् भन्न चाहिँ के होला? These are expensive. These are expensive. त्यो चाहिँ मलाई चाहिन्छ भन्न I want that one. त्यो चाहिन्छ भन्न I want that. त्यो चाहिँ चाहिन्छ भन्न I want that one. ती सुन्दर छन् भन्न those are beautiful. Beautiful सुन्दर। ती धेरै पुराना छन् भन्न those are too old. धेरै पुराना too old. ती नछुनु भन्न don't touch those. छुनु touch, नछुनु don't touch. मैले ती गएको हप्ता किने भन्न I bought those last week. गत हप्ता अथवा गएको हप्ता last week. I bought those last week. मलाई यो दिनुहोस् न ल अथवा कृपया मलाई यो दिनुहोस् भन्न प्लिज शब्द प्रयोग गरेर please give me this. Please give me this. मैले यो भेटाएँ भन्न I found this. भेटाउनु find, भेटाएको found. यो अझ राम्रो छ भन्न this is better. राम्रो good, अझ राम्रो better. यो पर्याप्त छ, यतिले पुग्छ भन्न this is enough. पर्याप्त भन्न enough. मलाई यो याद छ कसरी भन्ने? I remember this. I remember this. याद हुनु remember. मलाई ती चाहिँदैनन् कसरी भन्ने? I don't need those. नचाहिनु don't need. I don't need those. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा secret.